पोट्याटो जस्तो हामी चाहिँ धिम्सा।
म त पोट्याटो जस्तो दिएँ। नानी हो। Hello, bye bye.
छोरी ऊ यहाँ आउँदै हुनुहुन्छ दुईजना बाउ छोरी।
God. Om नमः शिवाय। Hello everyone, welcome back to my channel. This is Miss Abhina Chitrakar.
This is Miss Salna Chitrakar.
अनि I'm so excited for the अब नेक्स्ट 3 to 4 डेजको ट्रिपको लागि चाहिँ, किनकि हामी फ्यामिलीको चारैजना मम्मी ड्याडी सल्लाह र म चाहिँ हामी चाहिँ जाँदैछौँ Gosaikunda. My first ever trekking long रुटको लागि।
बाबुलाई चाहिँ अब घरमा आमा बुवालाई साथी चाहिन्छ भनेर पनि बाबु चाहिँ घरमा बस्दैछ।
यस, अनि यो चाहिँ मेरो OOTD। अनि त्यसपछि I'm so excited and nervous at the same time क्या, किनकि त्यत्रो लामो रुटको बाटो छ नि त, अनि कसरी पुगिन्छ भन्ने, तर जसो तसो पुगिन्छ।
भगवान्को कृपाले पुगिन्छ।
म अब अलिअलि देखाउँछु त्यही हो।
हेलो, हामी यो गोसाइकुण्ड जान लागेको, अब निस्किँदै।
अब चाहिँ निस्किनु पऱ्यो, किनकि अहिले चाहिँ ठ्याक्कै 4 बजेर 50 मिनट गइसक्यो। अँध्यारै हो, हेर्नु त अँध्यारै हो। अनि हामी चाहिँ त्यहाँ गएर पहिला गाडी कुर्न जान्छौँ। गाडी कुर्न जाँदैछौँ। ल गाडी कुर्न जान्छौँ, त्यसपछिबाट गाडी कतिखेर हिँड्छ भनेर भन्छौँ। हामी चाहिँ नुवाकोटको देवीघाटबाट चाहिँ धुन्चेसम्म चाहिँ हामी इभी बसमा जान्छौँ। कस्तो आँखा नदेखेको। त्यसपछि चाहिँ हामी चाहिँ अनि त्यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ खाना खाएपछि। Bye aunty. आमा हुनुहुन्छ त्यहाँ। आमा बाई भन्नु त, आमा बाई भन्नु। यहाँ चाहिँ हामी चाहिँ फर्स्टमा गाडी चढ्न आएछौँ, अरूहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। मैले चाहिँ ब्याग चाहिँ हाम्रो चाहिँ गाडीभित्र राखिसकेँ। मैलेलाई चाहिँ यस्तो डिस्क्वालिटी हाल्नु भएको छ एउटा टोपी। अहिले चाहिँ 5 बजेर ठ्याक्कै 10 मिनट गयो, अनि हामी चाहिँ ठ्याक्कै देवीघाटबाट चाहिँ हिँड्दैछौँ।
गाडी चढ्यौँ।
साथी यहाँ झोलै झोलाको चाहिँ भार भएको छ। अब हामी चाहिँ ढिला नगरिकन हिँड्छौँ। अब हामी यहाँबाट ठ्याक्कै 5:10 भयो, अब धुन्चे पुग्छौँ अनि खाना खान्छौँ, अनि त्यसपछि चाहिँ हाम्रो अफिसियली हाम्रो ट्रेकिङ चाहिँ स्टार्ट हुन्छ।
यता होइन,
अहिले चाहिँ हामी नुवाकोटबाट रसुवा टेकिसक्यौँ।
ए राम मन्दिरको मुनि होला।
रामकिन आचार्य त मरेका रे, अब उनको भाइ अहिले महेश आचार्य।
ठ्याक्कै चाहिँ हामीलाई चाहिँ ठ्याक्कै एकैछिनलाई वेट गराउनु भएको छ। ल कुहिरो लागेर ठ्याक्कै यहाँबाट मैलुङ झर्ना देखिन्थ्यो अरे, सबै छोपियो कि एकैचोटि। कुदौँ कुदौँ, सल्लाह पनि यहाँ पुरा हिँड्दा। ल यस्तो राम्रो भ्यू ह, यस्तो राम्रो भ्यू ह नि आमामा। ओ my God, यहाँ त सरर लगाएर बाइकमा आउनुपर्ने हो कि। ऊ मैलुङ झर्ना हेर्नु, मेरो फोनले त देख्दा पनि देख्दैन। हेर्नु त, यी यहाँ अलिकति सेतो सेतो देखेर यही हो मैलुङ झर्ना। ऊ लुक मैलुङ झर्ना। ऊ यति धेरै झर्नाहरू छ नि यहाँ। एउटा मैलुङ झर्ना यो, ऊ यहाँ दुईवटा।
दाइले भन्नुभएको है फेरि।
हामीलाई चाहिँ थाहा छैन है फेरि। हो यो दुईवटा ह, अनि यहाँ पनि ह। टोटल 5वटा थियो कि यहाँ, तर अब सबै हुस्सु र कुहिरोले केही देखेको छैन। हामी एकदम हाइटमा आइपुगिसकेका छौँ, तर हाइट भनेर के भन्नु, यस्तो अब पहाडै पहाड हेर्नु त, ओ गड। त्यहाँ चाहिँ हाम्रो गाडी रोकेछ, एकैछिन सर्ट ब्रेक, 2 मिनट ब्रेक। यो चाहिँ ठ्याक्कै लाङटाङ नेसनल पार्कमा चाहिँ यहाँनिर आइपुग्यो।
तपाईँले चिट काटेको त छैन नि?
चिट काट्नुपर्छ। ठ्याक्कै धुन्चे आइपुग्यौँ हामी। ठ्याक्कै 7 बजेर 30 मिनटमा चाहिँ धुन्चे आइपुग्यौँ। भनेको ठ्याक्कै 2 घन्टा 10 मिनट, 2 घन्टा 10 मिनटमा आइपुग्दो रहेछ नुवाकोटबाट चाहिँ। अब चाहिँ आमा यहाँ कतिजनाले जुगाड टोक्दैछ, मलाई त डर लाग्न थाल्छ। चाहिँ ठ्याक्कै मिनी गोसाइकुण्ड भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ। हामीलाई ठ्याक्कै गाडी होइन, मिनी गोसाइकुण्ड चाहिँ भन्छ क्या यसलाई चाहिँ। हामीलाई चाहिँ गाडीले चाहिँ ठ्याक्कै हामी 7:30मा चाहिँ गाडीले त्यहाँ चोकसम्म लिएर आएको थियो धुन्चेसम्म, अनि त्यहाँदेखिबाट यहाँसम्म पनि गाडी चाहिँ आउँदो रहेछ।
अनि अफिसियल्ली हाम्रो ट्रेक चाहिँ एकैछिनबाट स्टार्ट हुन्छ। यहाँ चाहिँ अहिले हामी चाहिँ अब चिया नास्ता गर्न लागेको।
चिया नास्ता खाएर जाने।
यदि तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ 3देखि 3.5 घन्टामा चाहिँ आइपुग्छ।
होला है उहाँ अङ्कल हामीसँगै पछाडि पछाडि आउनु भएको क्या हामीलाई।
अनि सायद 700देखि 800सम्म चाहिँ, 800 चाहिँ इबीमा चाहिँ पर्छ, गाडीमा चाहिँ 700 जति पर्छ होला।
अब त जहाँ पायो फ्याच्च बस्न नि नमिल्ने।
कस्तो जुगै जुगा लागिसक्यो होइन, सबैजनाको खुट्टाभरि लागिसक्यो।
उहाँ झर्ना हेर त, सबै झर्ना हेर त।
उयो हो रहेछ, कस्तो राम्रो झर्ना।
ए कस्तो राम्रो देखाइरहेछ है त्यो मोबाइलबाट पनि। म चाहिँ
झर्ना हेर्नुहोस्
होइन फर्काउन लाग्नु भयो।
कति हेर्छौ ल, ओटी अहिले गर्दैछ है तिम्रो। ओ फेरि खच्चड आयो क्या हो, अहिले झन्डै हानिदिएको यार पछाडिबाट। सब जुगाले कस्तो टोक्दो रहेछ यार।
त्यसले बाटो हिँड्दा नि त्यसले बाटोमा हुँदो रहेछ, बिस्तारै त्यसले हल्का पर्ला नि फेरि।
हेर्नुहोस् है पछाडि। ल धेरै भिडियो नि खिच्नु हुँदैन, मोबाइल भरिन्छ। अब हामी यसो ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट चिया त मन पर्दैन, त्यही पनि यसो ब्रेकफास्ट गरौँ। अनि त्यसपछि हामी ब्रेक हुँदैछ। यहाँ सबैजना चिया नास्ता खाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ फर्किसक्नु भएको छ।
Guys, we are finally going.
ल अब अफिसियली चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ। अब हामी जान्छौँ।
Yes, let's go.
भगवान् ढुकुम।
Bye bye, राम्रोसँग फर्किनु तपाईँहरू नि, बाई, जानु।
बाई बाई।
हस् बाई।
ल जाऊँ। ल अब हामी स्टार्ट भयो।
हस् हस् बाई बाई।
अहिले त केही डर लागेन। ल अब हामी हिँड्यौँ है। अब सबैजना पछाडि आउँदै हुनुहुन्छ, म पनि सँगसँगै हिँड्छु। अहिले त केही डर लागेन।
मोबाइललाई चाहिँ गोजीमा हालेको हुन्थ्यो नि है।
अँ हो, अब पुल आउँछ है।
एकछिन
योभन्दा अगाडि हामीले ठ्याक्कै यहाँबाट स्टार्ट चाहिँ हामीले 8:25 मा चाहिँ हामीले ठ्याक्कै हाम्रो स्टार्ट गऱ्यौँ, ट्रेकिङको स्टार्ट गऱ्यौँ। अब बिस्तारै बिस्तारै जान्छौँ। अब ढिलै भए पनि बरु 4 दिन लगाउँछौँ, तर हामी चाहिँ त्यो धेरै कुदेर नजाने भन्ने सोचेको छौँ। हो भगवान्, म चाहिँ राम्रोसँग खोइ चिप्लो चिप्लो त अहिलेदेखि आमा ए सकिन्छ। यहाँ चाहिँ मेरो स्टिक, यहाँ चाहिँ मेरो पर्स, अनि पछाडि चाहिँ मेरो ब्याग। Let's go. अर्को फोन चाहिँ मेरो ब्यागमा छ। सकिन्छ है। धेरै भ्लगिङ पनि गर्न सकिँदैन किनकि स्टोरेज पनि फुल हुन्छ।
चिप्लो ह यो बाटो, बिस्तारै आऊ चिप्लो।
चिप्लो ह, तर चिप्लो त चिप्लो ह, तर जुत्ताको ग्रिपले गर्दाखेरि अलि हुँदैन। ठिक छ। कतिजना धेरैजना फर्किसक्नु भयो क्या। हामी यहाँ यो चिया खान बस्दाखेरि नै 10-20 जना चाहिँ फर्किसक्नु भयो। ओ गड।
त्यो त गइसक्यो।
ए अहिले त जोस आउँदैछ एकछिनलाई त, म हिँड्दै गर्छु है। ल हाम्रो ग्रुपको सबैभन्दा अगाडि म छु। हात चाहिँ दुख्दो रहेछ यार फोन समात्दा समात्दा, त्यही भएर फोन पनि धेरै समात्दिनँ, एकैछिन मात्रै सोच्छु। अहिले चाहिँ म चाहिँ फर्स्टमा आइपुगिसकेँ।
तपाईँहरू कहाँबाट?
यहाँ पछाडि अङ्कल हुनुहुन्छ अनि अरूहरू चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ पुलमा आइपुगिसकेँ। ए भर्खर भर्खर भएर होला मलाई एकदम जोस चलिरह। यस अब म पुल चढ्छु। पुलमा फोटो खिच्ने भनेको सल्लाह बहिनी त धेरै पछाडि छिन्। ऊ कस्तो राम्रो हो यहाँ। आमा माथिबाट झर्ना हो, झर्ना हेर्न सक्नुहुन्छ। ओ my God, यो चाहिँ पुल हो। अनि त्यहाँ चाहिँ मान्छेहरू हिँड्ने छुट्टै बाटो रहेछ। कत्रो साउन्ड आइरहेको खोलाको। ओ my God. ल यार ब्याग पनि यति धेरै गह्रौँ भयो नि, बोक्न पनि सकेको छैन। त्यहाँदेखि it's okay. Photo खिच्नुहुन्थ्यो। अब सल्लाह कति टाढा हो, म अलिकति भएन अगाडि भएर बरु बस्छु। म सेकेन्डवाला पुलमा आइपुगिसकेँ अनि अरूहरू चाहिँ सबैजना आउँदै हुनुहुन्छ। म फर्स्ट छु अहिले पनि। यहाँ चाहिँ छ नेक्स्ट पुल। यस्तो राम्रो देखा नि यहाँको खोलाको पानी पनि कस्तो सेतो हो, हेर्नु त। लामो पुल छ अनि यहाँ चाहिँ यत्रो छ। हामी त कतिवटा डाँडा कट्नै छ होला। ड्याडी आउँदै हुनुहुन्छ, अनुपमाको मम्मी। सल्लाह त कहाँ हो कहाँ हो। Let's go. अब पुलमा को गड फेरि मलाई झलुङ्गे पुल भनेपछि लास्टै डर लाग्छ क्या। Wow, so beautiful. यति राम्रो हो, म के भन्नु तपाईँहरूलाई, कसरी देखाउँ? मेरो क्यामेराले केही क्याप्चर गर्दैन, त्यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ। So beautiful. अब गर्मी हुन थालिसक्यो, पुरै चिरचिर भइसक्यो। Let's go. गड आइहेर झलुङ्गे पुल।
त खुट्टा केही दुखेको छैन नि त, फेरि मेरो यस्तोमा हिँड्ने बानी चाहिँ छैन। अब क्याप लगाउनु पर्ने भयो जस्तो। कस्तो घाम टलक्कै टल्केर आउँदै हुनुहुन्छ हाम्रा यात्रीहरू। ऊ वहाँबाट आउँदै हुनुहुन्छ। Look at the beauty of nature. Heaven भन्दा केही कम छैन यो बाटोहरू सबै। Oh my God, so beautiful. सबैजना आउँदै हुनुहुन्छ, धेरै राम्रो छ बाटोहरू। मतलब एकदम खोला हेरेर नि वाउ, पुरै त्यो फेसमा चाहिँ पुरै इनलाइट हुन्छ क्या। धेरै राम्रो छ बाटोहरू सबै। मतलब बाटो राम्रो होइन कि नेचर चाहिँ राम्रो छ कि। बाटो त अब यस्तो यस्तो छ, यसरी लट्ठी टेक्दै हिँड्नुपर्छ। अहिले त अलिक टेक्नुपर्ने भएको छैन। माथि चाहिँ धेरै उकालो छ अरे, ठ्याक्कै अब मेन उकालो चाहिँ स्टार्ट हुन लाग्यो जस्तो छ। ऊ यता भत्किएकोहरू पनि रहेछ। ऊ अब त सिधा उकालो रहेछ। I don't know. Wow, beauty of nature. दुईवटा साथीहरू यस्तो हुँदै उहाँहरू चाहिँ गइसक्नुभयो। हामी चाहिँ भर्खरै भर्खरै हिँड्दै उकालो उक्लिँदैछौँ। यहाँ आमा आउँदै हुनुहुन्छ, यहाँ आन्टी हुनुहुन्छ, सल्लाह बहिनी र अङ्कल हुनुहुन्छ।
कहाँ हुन्छ है तिम्रो भ्लगमा मलाई पनि देखाउँछ म धेरै।
र हेलो सल्लाह बहिनी,
हाई, यो दुइटा यो बाटो र त्यो बाटो गर्नु पर्ने क्या गाइड।
सल्लाह भ्लगर पनि टाउनमा। अहिले चाहिँ हामी ठ्याक्कै उकालो उकालो उक्लिरहेको छौँ क्या। अहिले भन्नुपर्दाखेरि हामी 18 किलोमिटरको 1% पनि हिँडेको छैनौँ क्या अहिलेसम्म पनि। हिँडिरहेको छौँ त्यही पनि बिस्तारै बिस्तारै हिँड्नुपर्छ अरे।
समाज तिम्रो ब्यागमा यो कति अड्किन्छ मोबाइल?
जति तिम्रो फोन। हाम्रो 3 ड्याडी अनि दुईवटा अङ्कलहरू आउँदै हुनुहुन्छ। यो चाहिँ यस्तो जङ्गल छ, घना जङ्गल छ त यहाँ त है। अब यसलाई घना भन्छ कि अब पातलो जङ्गल भन्छ नि, मलाई थाहा छैन। ऊ सिधा उकालो हेर्न सक्नुहुन्छ हजुरहरू। अनुपमा मम्मी त आउनुभयो त, तिमी आइनौ, कल पनि गरेको मैले उठाएनौ। यस्तो तपाईँहरूलाई हामी एउटा फन्नी कुरा सुनाउँछौँ। ब्यागै बिर्सिनु भएछ कि अङ्कलले त। हामी यत्रो उक्लिसकेका थियौँ,
सम्झनाहरूले भेट।
फन्नी भयो, उहाँ पुग्नु भयो ब्याग लिनलाई।
हिँड्यो चाँडो भन्दा।
हामी अहिले बसेको ठाउँ भनेपछि त्यहाँबाट अझै हामीलाई 15 मिनटभन्दा बढी लाग्छ क्या। ठिक छ ठिक छ, हाँस्नु सेहतको लागि एकदम राम्रो कुरा हो, तर बिर्सिनु चाहिँ हुँदैन आफ्नो सामान। चाहिँ हामी चाहिँ बेथाङखोर भन्ने ठाउँमा आइपुग्यौँ। अब बेथाङखोर यहाँ चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ।
बेथान के अरे?
एकजना अङ्कल चाहिँ तलै झोला लिन जानुभएको छ।
हे गाइस, खोर खोर।
बेथाङखोर खोरबाट अब हामी गोसाइकुण्डको यात्रा फेरि स्टार्ट गर्छौँ। Let's go. फेरि मलाई तपाईँहरूले के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जाने बेला चाहिँ यस्तो जोसमा आयो है भन्न सक्नुहुन्छ। मलाई गाह्रो हुन सक्छ किनकि म यस्तो उकालो लाइफमा कहिले पनि यसरी चढेकै छैन क्या। त्यो पनि ठिक छ। हो अब त पुरै त्यो हाम्रो गेखु मामा घर जाँदाखेरि पनि यस्तै हुन्छ क्या। दुईवटा बाटो रहेछ, उताबाट चाहिँ सर्टकट, उताबाट चाहिँ भर्याङ भर्याङ जस्तो।
अहिले त भोकै लागेन, हिँडेको छैन होला भएको। अब चाहिँ हामी खाना खाने ठाउँमा आइपुग्छ। दाइ त उहाँ पुगिसक्यो।
यहाँ चाहिँ हाम्रो खाना खाने स्टेसन। हामी चाहिँ ठ्याक्कै 2 घन्टा, धुन्चेपाले 2 घन्टामा आइपुग्छ भनेर लेखेको रहेछ यहाँ लोकेसनमा चाहिँ।
2 घन्टामा ल्याए।
ठ्याक्कै हामी चाहिँ 2300 मिटरको माथि आइपुगिसक्यौँ। यहाँ चाहिँ यस्तो स्टे गर्ने ठाउँ रहेछ। ठ्याक्कै 10:20मा चाहिँ हामी चाहिँ यहाँ ठ्याक्कै खाना खाने ठाउँमा चाहिँ आएर चाहिँ खाना खानु लागेको। अझ माथि गएर खाने भनेको फेरि अब फेरि धेरै नै बेर हिँड्नुपर्छ भनेर चाहिँ अब हामी चाहिँ खाना खान बस्यौँ।
क्याप चाहिँ अलिक उल्टो लगाइदिएँ तर मैले।
त्यसपछि हामी अहिले ठ्याक्कै खिन्डी रसुवा भन्ने ठाउँमा अहिले चाहिँ हामी खाना खान लागेको। यहाँ सबैजना खाना खान थालिसक्नुभयो। यो चाहिँ हाम्रो फर्स्ट लन्च। अनि यहाँ चाहिँ ड्याडीहरू सबैजना हुनुहुन्छ। यो चाहिँ न्यू भिलेज होटल एन्ड लजमा छौँ हामी चाहिँ। अब हामी खाना खान्छौँ। खाना खाएर चाहिँ हामीले चाहिँ हाम्रो यात्रा फेरि सुरु गऱ्यौँ। ठ्याक्कै 11 बज्यो। 11 बजीबाट हामी चाहिँ हाम्रो यात्रा फेरि स्टार्ट गऱ्यौँ। 11 बजेर ठ्याक्कै 5 मिनट गएको छ। अब ठाडो उकालो खाए चाहिँ भर्याङ जान्छ नि होइन, बिस्तारै बिस्तारै खाना खाएर हिँड्ने भएर होला पेटै अटस मटस भइसक्यो।
थोरै खाँदाखेरि पनि ल ठिक छ। म अलिकति माथि पुगेर भेट्छु। हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ छ म्याप, हेर्न सक्नुहुन्छ। हजुरहरू जाँदै हुनुहुन्छ भने स्क्रिनसट गर्दा पनि हुन्छ, बाटोमा पनि भेटिन्छ। अनि यहाँ चाहिँ देउरालीको यस्तो पानी खाने भाँडाहरू छ। अब हामी बिस्तारै बिस्तारै हिँड्छौँ। अहिले चाहिँ ठ्याक्कै 12:30 भइसकेको छ। हामी चाहिँ एकदम बिस्तारै बिस्तारै हिँडिरहेको छौँ क्या, किनकि जति छिटो छिटो हतार हतार गरेर हिँड्यो त्यति नै भोलि लेक लाग्ने चान्स धेरै हुन्छ भनेर बिस्तारै बिस्तारै हिँडिरहेको हो हामी चाहिँ। हेर्नु त मेरो कपाल त पुरै सपक्कै भइसक्यो त्यो पसिनै पसिनाले गर्दाखेरि। यसको देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। पिम्पल हेर्नु, पिम्पल आएको थियो, कत्रो तागै बस्यो। डग पनि छ, हेलो गरिदेऊ। हाई।
लाइफमा बाटो भन्ने चिज यस्तो यस्तो नि रहेछ।
एभ्री हार्ड एभ्री अब मेरो
ल ल ल, उहाँ दुईजनाले उहाँ पुरै कुर्दै हुन्छ। हाम्रो नानी यहाँ छिन्, म यहाँ छु, बुबा यहाँ हुनुहुन्छ, अनि अरूहरू यहाँ आउँदै हुनुहुन्छ।
कति हामी माथि आइपुगिसक्यौँ। यस हावाको साउन्ड पनि तपाईँहरूले सुनिरहनु भएको छ होला कि?
अश्वगन्धा।
कति माथि थाहा, मोबाइल हेर्नुपर्छ।
कति माथि, कति माथि? कति 25, 2700, 2800 मिटर माथि आयो अहिले। गरिब माले उभिएपछि अब त
कस्तो दामी हावा, हावाको साउन्डै पुरै सुन्ने होला। कपाल त पुरै भूत भयो।
कतिको गाह्रो हो त नानी?
अहिलेसम्म त त्यस्तो गाह्रो भएको छैन। लाउनु केही गाह्रो भएको छ भने मेरो युट्युबको भिडियोमा भनिदिनु होला। गाह्रो भएको छ धेरै?
ठिकै छ, छैन।
छैन, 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 गाह्रो भएको छैन हामीलाई, आनन्द भइरहेछ।
छैन अहिलेसम्म त्यस्तो केही गाह्रो भएको छैन।
हामी चाहिँ महादेवको शक्तिले गर्दा अहिलेसम्म केही भएको छैन।
अब हामी बिस्तारै पुग्छौँ।
बिस्तारै।
अगाडि गइसक्नुभयो, अब म पनि बिस्तारै बिस्तारै हिँड्दैछु। पिम्पल यहाँ दाग बसेको थियो ठ्याक्कै। हेभनभन्दा कुनै कम छैन कि, यस्तो माथि पुरै हावाको साउन्ड नै तपाईँहरूले सुनिरहनु भएको छ होला। यहाँ पनि आउँदै हुनुहुन्छ बुबा आमाहरू। कस्तो हावाको सबैजना अगाडि बढिसक्नुभयो, म पनि अब अगाडि बढ्छु। यस्तो हावा, यस्तो हावा के मस्तले सुत्नु जस्तो, सो आनन्द। ओम नमः शिवाय, ओम नमः शिवाय। सो हावाको साउन्ड पनि सुनिरहनु भएको छ होला, कस्तो आनन्दको छ। पुरै त्यो अलिअलि लागेको थके पनि हावाले पुरै लिएर जान्छ। यति अलिकति देख्दाखेरि त यस्तो भयो, त्यहाँ माथि पुगेपछि झन् थकाइ त पुरै मेटिन्छ। फर्किँदाखेरि चाहिँ यो उकालो ठ्याक्कै हिँड्दाखेरि अप्ठ्यारो पनि हुने मात्रै हो। ओके, अब म फेरि अलिकति माथि पुगेपछि भेट्छु तपाईँहरूलाई। चिसो लाग्छ फेरि। यसको साथीहरू कत्रो पानी पर्न थाल्यो, पुरै दर्किन थाल्यो, सुनिरहनु भएको होला। ए दर्किरहेको सबजना रेनकोट ओढेर हुन थाल्यो। मेरो चाहिँ वाटरप्रुफ हुन चाहिँ ज्याकेट चाहिँ लगाएँ, ब्याग पनि कभर चाहिँ गरेँ, तर पनि ज्याकेट त लाउनै पर्छ जस्तो, ए रेनकोट त ओढ्नै पर्छ। कत्रो दर्किन थाल्यो। सुन्नु त, हामी स्याउ खाँदै हिँडिरहेछौँ।
गाइस, लाइफमा फर्स्ट टाइम होला यस्तो मिठो स्याउ भेटेको। This स्याउ is so ट्याङ्गी, मतलब अमिलो भने अमिलो नै होइन, गुलियो भने गुलियो नै होइन, रसिलो छुट्टै खालको क्या नि।
so मिठो, सो यस्तो अमिलो गुलियो सबैको मिक्स, सो मिठो
लाली नलगाउँदा पनि लाली निस्किरहेको क्या यसमा आफै। Apple bite.
मिठो। तर अब लिएर आउनु सकिँदैन होला, सकिन्छ जस्तो त लाग्दैन। मेरो कन्डिसन हेरेर हेर्नुहोस् त, यहाँ जोगी
सकाइदिउँ।
जोगी जस्तै देखेको छु। पानी सिमसिम परे पनि यहाँको पानीले चाहिँ एकदम ऊ हुन्छ भनेर जबरजस्ती सबैजनाले लगाउनै लगाउनु भयो। त्यही पनि मुखमा चाहिँ यसरी चोपेर हिँडेको छ, सिधा उकालो भयो।
धिम्सा आइसकेको हुन्छ ऊ यहाँ।
अहिले चाहिँ ठ्याक्कै 2 बजेर 5 मिनटमा चाहिँ हामी अहिले चाहिँ रेनकोट पनि लगाइसक्यो, किनकि अहिले कत्रोबाट पानी परेको थियो। अहिले चाहिँ हामी धिम्सा आइपुग्यो।
सबिना म त आलु जस्तो, ए सबिना हेर न, पोट्याटो, टु पोट्याटो जस्तो थियो।
म त पोट्याटो जस्तो दिएँ।
हामी चाहिँ धिम्सा आइसक्यो।
हामी को चढे धिम्सा आइसक्यौँ। म्याप हेर्नुहोस् फेरि पनि हजुरहरूलाई म म्याप देखाउँछु। लुक, हामी चाहिँ धिम्सा आइपुगिसक्यौँ।
अहिले चाहिँ ठ्याक्कै 2 बजेर 5 मिनटमा चाहिँ हामी धिम्सा आएको, ठ्याक्कै 1 मिनट पनि गएको छैन।
हिँड्दो रहेछौँ तर हामी।
हामी धेरै छिटो हिँड्यौँ भन्नु भयो, तर छिटो हिँड्नु हुँदैन। ओ यार धिम्सा, हार्दिक स्वागत गर्दछौँ रे, thank you. पानी पऱ्यो भएर लगाएको। ओम नमः शिवाय।
भिडियो बनाइदियो, भिडियो युट्युबमा।
यहाँ तिनजना चाहिँ यहाँ अगाडि अगाडि पुगिसक्नु भयो। Hello mummy daddy, hello aunty, कस्तो फिल हुँदैछ? हामी धिम्सा आइपुग्यौँ।
केही भएको छैन अहिलेसम्म सबैजनालाई।
धिम्सा आइपुग्यौँ हामी।
म पनि आउँछु। हाई गाइस, मैं भी इधर हूँ।
धिम्सा, we are at Dhimsa. यहाँ आउँदै हुनुहुन्छ। धिम्सामा आइपुगेर कस्तो महसुस भइरहेको तपाईँलाई?
अहिले त अघि नै रिकभर भएको फिल देखाएन तिमीले?
फ्रेस फ्रेस।
हो, मैले त्यस्तै देखिरहेको छु।
अब यो ओढ्न चाहिँ म सक्छु जस्तो मलाई लागेन। हामी 3 बजेर 21 मिनट गयो अनि हामी चाहिँ चन्दनबारी आइपुग्यौँ साथीहरू। अहिलेसम्म चाहिँ धेरै गाह्रो भएको छैन, गाह्रो भने के पनि भने छैन है अहिलेसम्म त।
केही भएको छैन।
चन्दनबारीको मेन पोइन्टै हो कि मेन नजर चन्दन।
झारहरू खानेकुरो रोपेको के त्यो।
अब हामी चन्दनबारी, we are finally in Chandanbari. Yes yes.
नबस्नु रे, झन् बिस्तारै भन्छ।
हामी चाहिँ यहाँ चिया खानलाई चाहिँ लिटल बुद्धमा आएको छौँ। यहाँ चाहिँ यस्तो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ दिदी हुनुहुन्छ।
नमस्ते।
सबैजनाले यहाँ चन्दनबारीमा आएर चाहिँ यहाँ लिटल बुद्धमा आएर चाहिँ चिया नास्ता गर्न सक्नुहुन्छ। म कार्ड पनि अहिले फोटो खिचेर राखिदिन्छु, कार्ड पनि यहाँ छ, म तपाईँलाई देखाउँछु।
पसल पनि
हस्, यहाँ चाहिँ पर्खिनु ल, पसलको छ, अनि जान्छु। मस्त च्याउ रहेछ क्या यहाँ, येल्लो कलरकै च्याउ पाइन्छ अरे यहाँ चाहिँ, यस्तो हुँदो रहेछ। This is Little Buddha guest house. ल अब हाम्रो यात्रा चाहिँ यहाँबाट फेरि सुरु हुन्छ। चाहिँ हाम्रो ठ्याक्कै 3 बजेर 58 मिनट गयो। अब हाम्रो चन्दनबारीबाट चाहिँ हाम्रो यात्रा चाहिँ फेरि गोसेकुण्डतर्फ चाहिँ स्टार्ट हुन्छ। हामी चाहिँ अब हाम्रो चाहिँ कहाँ भन्दाखेरि चोलाङ, अहिले चोलाङपाटी गएर चाहिँ स्टे गर्ने चाहिँ हाम्रो चाहिँ गन्तव्य चाहिँ आजको लागि चाहिँ चोलाङपाटी छ। जतिसम्म पुग्न सकिन्छ त्यतिसम्म नै हिँड्छौँ। अब बिस्तारै बिस्तारै हिँड्ने हो, जहाँ पुगिन्छ पुगिन्छ। पिम्पल is so पिम्पलिङ। उकालो रहेछ यहाँ पुरै, त्यो घान्द्रुकको उकालो थियो। अब हाम्रो यात्रा फेरि सुरु भयो।
यो यात्रा सुनौलो, अरू के भन्छ?
अनि साथ तिम्रो।
खै।
बाबु, बाबु हो कि नानी हो? हाई गर। नानी हो। हेलो, बाई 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 गरिदेऊ, बाई बाई। चाहिँ ठ्याक्कै 4 बजेर 40 मिनट गयो। हामी चाहिँ वेट गर्दैछौँ।
किनकि हामी दिदी बहिनी मात्रै फर्स्टमा छौँ अनि हाम्रो मम्मीको बेस्ट टुचहरू त्यहाँ हुनुहुन्छ दुईजना।
अलि हिँड्न सक्नु भएन उहाँहरू चाहिँ।
मम्मीहरूको लाइफमा यतिको फ्रेन्डसिप चाहिँ हुनु पऱ्यो कि जिन्दगीमा स्कुल पढेदेखि अब गोसाइकुण्ड धरी सँगै दुईजना आइसक्नु हो क्या।
पछाडि आउँदै यस्तो पुरै डरलाग्दो भयो त्यहाँ ऊ भइसक्यो कि
कस्तो हरर स्टोरी सुनाउने।
You can hear the sound.
च्याउकिरी घ्याउ घ्याउ गर्दैछ।
म चाहिँ चोलाङपाटी जाने लानलाई चाहिँ अझै 1.5 घन्टा जति, 1.5 घन्टाभन्दा बढी नै लाग्छ भन्दै हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै 5 बजेर 12 मिनट गयो अनि ठ्याक्कै जङ्गलमा आइपुगेको छ। मम्मीहरू चाहिँ एकदम पछाडि नै रहनु भयो जस्तो छ क्या, धेरै वेट गरिसकेँ, कहाँ हो कहाँ हो, फोन पनि लाग्दैन रहेछ। हो भगवान्, एक्लै गुनालाई मलाई त यहाँ उनै भइसक्यो, अत्यासै लागिसक्यो। आन्टीहरू दिदीहरू हुनुहुन्थ्यो अगाडि अगाडि, एकैछिन वेट गरौँ त्यहाँ, किनकि त्यहाँ एकदम अप्ठ्यारो बाटो छ अरे भनेको। कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, कत्रो पानी परिरहेछ। ओम नमः शिवाय। बिस्तारै बिस्तारै अलिअलि एक एक पाइला मात्रै चाल्छु, तर पानी परिरहेछ। तर त्यस्तो साह्रो गाह्रो चाहिँ भएको छैन आजसम्म चाहिँ। अब आज हामी त हुन त तलै चन्दनबारीमै बसे पनि हुन्थ्यो, अलिकति माथि नै आइपुग्यौँ। सब त्यहाँ बाटोमा नै भर्खरै त्यही भन्दै हुनुहुन्थ्यो, तपाईँहरू बरु तलै बस्नु भयो भने हुन्थ्यो, यस्तो पानीमा किन हिँडिरहनु भयो भन्दै हुनुहुन्थ्यो। अब एकैछिन म मम्मीहरूलाई वेट गर्छु। चाहिँ हामीले ठ्याक्कै धर्मद्वार भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ 3507 मिटर माथि उचाइमा रहेछ। अब हाम्रो गोसाइकुण्ड चाहिँ 6 our 30 minute भनेको 7 किलोमिटर रहेछ। अब हामीहरू नेक्स्ट स्टप चाहिँ के हो, फेरि नाम बिर्सेँ, चोलाङ के भन्ने थियो बिर्सेँ।
7 किलोमिटर त आइगयो नि। अनि
हामी 11 किलोमिटर हिँडिसक्यौँ, कम हो? 11 kilometre is not a joke man.
7 kilometre
अब त बाटो पनि खतरनाक भयो है।
हाम्रो देवघाटबाट चन्द्रज्योति गयो कि 1 किलोमिटर,
ल अब चाहिँ छुट्टैवाला यस्तो रोड नै सुरु भयो।
त्यस्तै हिसाबले 7 किलोमिटर।
अब रातभरि हिँड्यो भने त पुगिन्छ गोसाइकुण्ड नै, तर हामी त्यस्तो गर्दैनौँ।
ल यहाँ साथीहरूको बस्ती हो।
अब बिस्तारै बिस्तारै जान्छौँ। अब हाम्रो नेक्स्ट स्टप आउनको लागि बडीमा अहिले ठ्याक्कै 5 बजेर 52 मिनट गएको छ। अब हामी बिस्तारै पुगिन्छ होला 7 बजीसम्म त। ठ्याक्कै चोलाङपाटीमा आइपुग्यौँ। चोलाङपाटीमा चाहिँ हामी चाहिँ 6 बजेर 40 मिनटमा आइपुग्यौँ ठ्याक्कै। हामी धेरै रेस्ट गरेर बिस्तारै बिस्तारै आयौँ कि पानी परेर बाटो चाहिँ एकदम हिलो भएको छ, कत्रो टर्किरहेको छ है।
ड्याडी र मम्मी आउनुभयो, हाम्रो ड्याडी र मम्मी आउनुभयो।
आयो सल्लाह, ड्याडी र मम पनि आइपुगिसक्नुभयो। चोलाङपाटी भन्ने ठाउँ रहेछ यो चाहिँ ठ्याक्कै। अब
म चाहिँ खोल्दिनँ मोबाइल।
आजको हाम्रो स्टे चाहिँ यहीँ नै हुन्छ।
ए यहीँ गर्छ उता लाग्ने उता।
यहाँ चाहिँ जम्मा दुईवटा मात्रै होमस्टेहरू रहेछ क्या। अब यो दुईवटामा एउटा स्टे गर्नु पर्छ, त्यति नै हो।
बाउ छोरी ऊ यहाँ आउँदै हुनुहुन्छ दुईजना बाउ छोरी। हाम्रो मम्मी कहाँ? उ त्यो मम्मी नै हुनुहुन्छ जस्तो है।
यो रातो जलमा।
अँ मम्मी डार्क रियालिटी अफ गाउँको बाटो।
सबै चाहिँ औषधि फुलहरू हो कि जम्मै औषधि पुरै औषधि।
अनुसन्धानमै छ कि पाँचौलेहरू यस्ता चिजहरू जान्छ नि, सबै यस्तैबाट जाने हो कि। बाढीमा लग्यो भन्छ नि खोलामा, त्यस्तैतिरबाट बगेर आउने हो कि।
त्यहाँबाट 1.5-2 घन्टा।
टाढा भयो नि।
अहिले कुन ठाउँ आइपुग्यो?
अहिले हामी अब 1.5 घन्टामा चन्दनबारी पुग्छौँ। अब 1.5 घन्टामा चन्दनबारी चोलाङपाटी हामी चाहिँ 2.5 घन्टा पुग्छौँ अरे। हामी 5 बजे 5:30 बजे उहाँ पुग्छौँ अरे चोलाङ।
जाने हो, टाइम वेस्ट हुन्छ फेरि भनेर मात्रै हो। ल जानु, चढेर उ त्यहाँ बसेर आउनु आनन्द आउँछ। होइन क्या, त्यो भर्याङ चढ्न खुट्टा दुख्छ तपाईँले पनि, त्यही भएर कि। न अलि मेरो त 1 मिनटको भिडियो भए, तिम्रो पनि 21 सेकेन्ड।
त अब तपाईँहरूले फोन गरे पो पकाउने, अब यतिकै त कहाँ पकाउने?
चाहिँ होमस्टेमा भित्र बसिसके, भित्र चाहिँ छिरेँ, लुगा चाहिँ फेरेको छैन। यहाँ चाहिँ पुरै काठै काठको हुँदो रहेछ क्या। नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ है, नामै के थियो, मलाई फेरि बाहिर जानुपर्छ अहिले, मलाई हिम्मत पनि आएन। सल्लाह नाम के हो यहाँको?
यो होटेलको नाम चाहिँ राम्रै थियो, तर मलाई थाहा पाउन सकिनँ मैले रुम पनि पाइनँ।
लाङटाङ हो कि समथिङ त्यस्तै के थियो जस्तो लाग्यो। यसको हामी चाहिँ होमस्टेमा बसेर चाहिँ यहाँ खाना खान थालेको। खानै सेलाइछु होला है,
खाइहाल्नु नि, सेलाइहाल्ने रहेछ यहाँ त।
नबनाऊ भनमा केही हुँदैन।
एक माना खाने भने अघि नै अनि भन्नु पर्ने जिस्काउनु पाबेला।
ल अब चाहिँ हामी खाना खान्छौँ। भोक लागेको त भएन, त्यही पनि
अमीले त्यो बाई नखानु है, मासु नखानु।
ओहो म त।